एएफसी च्यालेन्ज लिग एलिटमा साउदी अरेबियाको अल नासरले पहिलो जित निकालेको छ। पहिलो जित निकाल्ने क्रममा उसले सोमबार राति सम्पन्न खेलमा कतारको अल रियान क्लबलाई 2-1 गोल अन्तरले हरायो। पहिलो खेलमा नासरले इराकी क्लबसँग 1-1 को बराबरी खेलेको थियो। रियादस्थित अल अवाल पार्कमा भएको दोस्रो खेलमा नासरको जितमा साडियो माने र कप्तान क्रिस्टियानो रोनाल्डोले 1-1 गोल गरे। रियानका लागि रोजर गुएडेसले एक गोल फर्काए। पहिलो हाफको इन्जुरी समयमा मानेले गोल गर्दै नासरलाई सुरुवाती अग्रता दिलाए। रोनाल्डोले 76औं मिनेटमा गोल गर्दै नासरलाई 2-0ले अघि बढाए। जारी सिजनको च्याम्पियन्स लिग एलिटमा उनको यो पहिलो गोल हो। 87 मिनेटमा रोजरले गोल गरेपछि रियानले खेलमा फर्किने संकेत दियो, तर त्यसपछि उसले गोल गर्न नसक्दा नासरले खेल 2-1 ले जित्यो। हालसम्म उसले एएफसी च्याम्पियन्स लिगको उपाधि जित्न सकेको छैन। यो प्रतियोगितामा नासरको ठूलो उपलब्धि एकपल्ट उपविजेता बन्नु हो। नासरले सो उपलब्धि सन् 1995मा हासिल गरेको थियो। त्यसयता भने उसले फाइनलसम्मको यात्रा समेत गर्न सकेको छैन। गत संस्करणको एएफसी च्याम्पियन्स लिगमा नासर क्वार्टर फाइनलसम्म मात्र पुग्यो, जहाँ ऊ युएईको अल एनसँग पेनाल्टी सुटआउटमा स्तब्ध भयो। जारी सिजनको च्याम्पियन्स लिग एलिटमा भने नासरले उपाधि जित्ने लक्ष्य लिएको छ। रोनाल्डो जोडिएपछि नासरले हालसम्म प्रमुख प्रतियोगिताको उपाधि जित्न सकेको छैन। नासरमा रोनाल्डोको व्यक्तिगत प्रदर्शन भने उत्कृष्ट रहेको छ। सन् 2023 देखि साउदी क्लबमा जोडिएका रोनाल्डोले अहिलेसम्म 79 खेलमा 72 गोल गरेका छन्, जसमध्ये उनले 53 गोल साउदी प्रो लिगमा गरेका हुन्। जारी सिजनमा पनि रोनाल्डो उच्च लयमा छन्। उनले यस संस्करणको साउदी प्रो लिगमा 5 खेलमा 4 गोल गरेका छन्। रोनाल्डो नेतृत्वको नासर अहिले 5 खेलबाट 11 अङ्कसहित तालिकाको चौथो स्थानमा छ।